Are watching BMHD Television.
ॐ न नाम रूपे गुणजन्म कर्मभिर् निरूपितव्ये तव तस्य साक्षिणः मनोवचो मनुमेयवत्मनो देव क्रियायां प्रतियन्त्यथापि। नमस्कार, BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल भाद्र 5 गते बिहिबार, तदनुसार सन् 2019 अगस्त 22 तारिक, भाद्र कृष्ण पक्ष सप्तमी तिथि, भरणी नक्षत्र, वृद्धि योग, भद्राकरण, आनन्दादि योगमा पद्मयोग। आज चन्द्रमा मेष राशिमा रहने हुँदा पूर्व दिशाको र उत्तर दिशाको यात्रा फलदायी हुने देखिन्छ। विशेष गरी आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ कामकाजहरू र विशेष माङ्गलिक शुभ कर्महरूमा होस पुर्याउनुहोला।
निष्काम धर्म, निष्काम कर्म, जसलाई गीतामा भगवानले निष्काम कर्मयोगको रूपमा वर्णन गर्नुभयो, यो निष्काम कर्मयोग अथवा निष्काम भक्ति यही नै शुद्ध धर्म हो। सकाम भक्ति गरियो भने त्यसमा कामना मिसियो, अशुद्धि भयो, त्यो शुद्ध प्रेम शुद्ध भक्ति हुन सकेन। एउटा राजा रहेछन्, देश विदेश विजय यात्रा गर्न निस्के, संसारभरि म जितेर आउँछु सबै विभिन्न देशहरूलाई भनेर निस्के। अनि यात्राको क्रममा विभिन्न ठाउँमा पुगे, विभिन्न देश देशान्तरमा पुगे, सबैलाई जिते। अनि जितिसकेपछि आफ्ना विभिन्न रानीहरू रहेछन्, विभिन्न रानीहरूलाई पत्र लेखेछन् त्यहाँ जितेको ठाउँबाट खुसी भएर। जेठी रानी, माइली रानी, अब राजाहरूका धेरै रानी हुने चलन थियो पहिला। अनि उनले पत्र लेख्दै भने सबैलाई, म के ल्याइदिउँ तिमीलाई, म के ल्याइदिउँ, ल माग, खुसी भएर भने राजाले। सबै रानीहरूलाई पत्र प्राप्त भयो। 10 12 15 वटी नै थियो होला रानीहरू। सबैले खुसी भएर ओहो मलाई त आफ्नो मेरो स्वामीले यस्तो पत्र लेखेर चिज माग भन्नुभयो। कसैले राम्रो साडी, कसैले राम्रो गहना, कसैले राम्रा मिठाई, अब के के चाहिएको थियो। कसैलाई बाला चाहिएको थियो होला, कसैलाई तिलहरी चाहिएको थियो होला, कसैलाई के के चाहिएको थियो, सुनको जरी हालेको साडी चाहिएको थियो होला, कसैलाई राम्रो औँठी, हिराले जडान गरेको औँठी, यस्तै विभिन्न चिज चाहियो भनेर लेखेछन् सबैले। तर एउटी रानी चाहिँ अलि विचित्र खालकी रहेछन्। उनले के लेखेछन् भन्दाखेरि, हे राजा, तपाईँले विभिन्न देश देशान्तर जित्नुभयो, मलाई असाध्यै प्रसन्नता छ, तर तपाईँले त्यहाँबाट मेरा लागि केही ल्याउनुहुन्छ भन्नुभन्दा पनि मलाई त तपाईँ चाहिँ कहिले आउनुहुन्छ भन्ने मात्रै छ। कृपया यो सामान लिने समय पनि किन खर्च गर्नु धेरै, किन लिइदिन पर्यो, त्यो चिज बनाउन अर्डर दिन पर्यो, मेरो एउटा रानीलाई यस्तो चिज बना, फलानु नापको बना, यति बाई यतिको बना भन्नु पर्ला, नाप दिनु परेपछि गाह्रो हुन्छ नि। अब हामीले यज्ञको लागि आवश्यक पर्ने रामनामी ल्याउनु पर्यो भनेर बनारसमा खबर गरेर विश्वनाथजीले कति दौडधुप गर्नुभयो, लगभग एक महिना त्यसले दिमाग खायो हामी सबैको। यति बाई यतिको, यो अक्षर यसरी लेखेको, ऊ भएको, बजारमा तयार भएको रामनामी ल्याउनु पाएको भए आजै गएर भोलि नै तयारै थियो बजारमा, त्यही ल्याएको भए कति आनन्द। अब नयाँ दिन परेपछि त समय लागिहाल्छ नि, त्यसले फेरि एक महिना खाला, यस्तो साडी बना, उस्तो औँठी बना, उस्तो तिलहरी बना भन्दाखेरि एक महिना खाला। त्यो एक महिना मैले कुर्न पनि म सक्दिनँ। तपाईँ पत्र पाएकै भोलिपल्ट तत्कालै कृपया केही सामान नलिएर आए पनि हुन्छ, आई चाहिँ हाल्नु पऱ्यो, छिट्टो आइदिनुहोस्।
कहिले देखाउला जस्तो भएको छ भनेर लेखिछन् के कान्छी रानीले। अनि राजा पनि आए, अरूसँग बेखुसी त भएनन्, किन आफूले माग भनेको हो, उनीहरूले मागे, आफ्नै रानी हुन्। कसैले साडी मागे, कसैले तिलहरी मागे, औँठी मागे, बाला मागे, विभिन्न चिज मागे, राम्रै गरे। उनीहरूलाई ती ती चिजहरू राजाले दिए, तर आफू चाहिँ गएर कोसँग बसे भन्दा ती कान्छीसँग गएर बसे। मेरो शुद्ध प्रेम त यिनले पो गरिदिरहेछिन् भने। अब प्रेम पनि अशुद्ध हुन्थ्यो र रानीहरूको प्रेममा केही अशुद्धि थियो र? सामान्य हिसाबले प्रेममा अशुद्धि त थिएन जस्तो लाग्छ। उनीहरू त शुद्ध प्रेमी हुन् आफ्ना पतिका। तर जहाँ फलको आसक्ति मिसियो, थोरै भने पनि थोरै फलको आसक्ति, यस्तो साडी, यस्तो तिलहरी, यस्तो बाला, अनि प्रेम अलिकति अशुद्ध हुन पुगेछ त्यहाँ। र बिना फलको चाहना शुद्ध प्रेम मात्रै गरेको हुनाले ती कान्छी रानीले गरेको प्रेममा शुद्धि देखियो र त्यसबाट राजा प्रसन्न भए भने जस्तो एउटा दृष्टान्त हो। भने जस्तो हामीले भगवानको भक्ति गरिरहेका छौँ, गर्छौँ, व्रत पनि बस्छौँ, उपासना पनि गर्छौँ, मन्दिर पनि धाउँछौँ, पूजाहरू लगाउँछौँ, सारा काम गर्छौँ। तर गर्दा त्यत्रो विधि प्रयास गरिरहँदा फलको आसक्ति मनमा छ, फलको कामना मनमा छ भने त्यो भगवानप्रतिको श्रद्धा, भगवानको जो भक्ति हो त्यो पूर्ण शुद्ध हुन सकेको ठहर्दैन। अझै पनि के छ? अशुद्ध नै छ, मिसावट नै छ। मिसावट हुनु नै अशुद्धि हो। फलको आसक्तिले मिसिएको श्रद्धा जबसम्म रहन्छ त्यो श्रद्धाले परमात्मालाई पगाल्न सकिँदैन। किनकि वस्तु शुद्ध भएपछि त्यसलाई प्राप्त गर्ने विधि पनि त्यस्तै शुद्ध चाहिन्छ। मान्छेलाई पगाल्न सकिएला, मान्छेलाई आफ्नो बनाउन सकिएला, परमात्मालाई आफ्नो बनाउन सकिन्न जबसम्म हामीसँग शुद्ध भाव छैन। गोपीहरूको प्रसङ्गमा भागवतमा लेखियो, शुद्ध भाव प्रसादितः, शुद्ध भाव प्रसादितः, शुद्ध भावद्वारा नै भगवान प्रसन्न हुनुहुन्छ। र भागवतमा प्रोज्झित कैतवः धर्मः भनेको फलको आसक्तिले रहित शुद्ध निष्काम धर्मको वर्णन गरिएको छ। कस्ता व्यक्तिका लागि हो भन्दा निर्मत्सराणाम सताम, जो मात्सर्य रहित, ईर्ष्या रहित भनेको के ईर्ष्या? मान्छेलाई सबभन्दा धेरै दुःख दिने वस्तु के हो? न ईर्ष्या। भोकले दुःख दिँदैन धेरै, प्यासले पनि धेरै दुःख दिँदैन। पेट भोको भएर रुनेहरू कमै छन् संसारमा, जाडोमा ओढ्नी नपाएर रुनेहरू पनि कमै छन् संसारमा। बर्खायाममा घर तर्र चुहिएर पानीले रातभरि भिज्न परेर खानु नखुट्नुको भएर दुःख पाउनेहरू पनि कमै छन् संसारमा। खान पाउनेहरूकै बिचमा, लाउन पाउनेहरूकै बिचमा, घरबार भएका व्यवस्था भएकैहरूको बिचमा पनि सुखी मान्छेहरू कम छन्। यो भोकले दुःख ल्याएको होइन, प्यासले दुःख ल्याएको पनि होइन, अभावले दुःख ल्याएको पनि होइन। छ, सबैसँग छ, चाहिँदो छ। मलाई लाग्छ यो पण्डालभित्र जम्मा भएका कोही पनि त्यो खालका दुखी छैनन् होला। खानै नपाउने, लाउनै नपाउने खालका छन् त? छन्? छैन नि। सबै खाना लाउने पुग्ने नै खालका छन्। तर सबै सुखी छन् त? ल भन्नु, सबै सुखी छन्? छैन। कसले रोक्यो? किन भोक पनि छैन, प्यास पनि छैन, किन सुखी हुन छाडेको? कसले रोक्यो? किन दिएन? सुख किन भएन? कि भोकले दुःख दिनु पर्थ्यो, कि रोगले दुःख दिनु पर्थ्यो, कि प्यासले दुःख दिनु पर्थ्यो? त्यो पनि छैन। रोग पनि छैन, त्यस्तो खासै ठुलो रोग छैन। करकर जिउ खाएको छैन होला, रुनै पर्ने गरी करकर जिउ खाएको छैन होला, एकदम ढुनमुनाएर रिगाटो लागेको पनि छैन होला, साह्रै गर्मी भएर खलखली पसिना आएको पनि छैन होला, अहिले पोटो के अरे भोको पेट पनि छैन होला, बेलुका गएर कहाँ सुतौँला भन्ने चिन्ता पनि छैन होला, सुत्ने पनि ठाउँ छ, उहाँ आफ्नो स्थायी घर होला, यहाँ अस्थायी भए पनि काहीँ न काहीँ टाउको लुगाउने व्यवस्था आश्रमले दिएकै होला।
यहाँ भए पनि उहाँ भए पनि टाउको लुकाउने ठाउँ छ। तैपनि हाम्रो खै त हाँसो, खै प्रसन्नता, खै किन छैनौँ हामी प्रसन्न, किन सुखी छैनौँ? हाम्रो व्यवहारमा वस्तुहरू हुँदा हुँदै पनि हामी प्रसन्न छैनौँ, किन? केले हामीलाई दुःख दिएको छ भन्दा यही एउटा चिज हो। मान्छे बढी दुखी छ अरू प्राणीहरूभन्दा, ईर्ष्याको कारणले बढी दुखी छ। म मेरो एकताले घर भएकोमा सन्तुष्ट छैन, किन भन्दा मेरो छिमेकीको म सँगसँगै गाउँबाट सहर पसेको हो, तर उसले चार तले बनाइसक्यो, है खत्तमै भयो, मेरो त यस्तै जाओ एक तले। एक तले घर भएकोमा सन्तुष्ट छैन, किन मेरो छिमेकीले मभन्दा धेरै चार तले बनायो। मैले एक छाक मजासँग खाएकोमा, मिठो भोजन खाएकोमा म सन्तुष्ट छैन, किनकि उसले मभन्दा धेरै परिकारहरू खान्छ, धेरै परिकार, मैले त दाल भात सब्जी र अचार मात्रै हो। यस्तो पनि खानु, खाएकोबाट असन्तुष्ट, लाएकोबाट असन्तुष्ट। मलाई लाग्छ एउटा गाई भैँसीको अगाडि कसैले पराल अथवा हरियो घाँस छरिदियो भने त्यो गाईले अथवा त्यो भैँसीले मभन्दा मिठो यसले पो खायो कि भनेर आँखा तर्दैन होला सायद, आफ्नो भाग खपाखप खान्छ त्यसले, उसले मभन्दा मिठो खायो कि भनेर आँखा तर्दैन सायद। तर मान्छेको जात यस्तो छ कि खाइरहँदा पनि मभन्दा यसले पो मिठो खाएको छ कि, मभन्दा यसले पो राम्रो लागेको छ कि। अब यो भाव भएपछि मान्छेलाई सुखी गराउने सम्भावनै छैन। कसरी सुखी गराउने, कुनै उपाय छैन। जो आफूसँग भएको कुराबाट सन्तुष्ट रहँदैन र आफूभन्दा धेरै अरूसँग छ कि भनेर खोजी खोजी औँलामा खोजी खोजी ल्याउँछ, दुःखलाई शिरमा बोकेर ल्याउँछ भने त्यो व्यक्तिलाई सुखी गराउने उपाय छ त? छैन। भार आफैले बोकिरहेको छ, दुःखको भारी, प्रतिस्पर्धाको भावले, ईर्ष्याको भावले मान्छेलाई भित्रैदेखि खत्तमसँग खाइसकेको छ। ब्रह्मलीन गुरुवरले भन्ने गर्नुहुन्थ्यो, रागी व्यक्ति, आसक्त भएको व्यक्ति कस्तो हो रे भन्दा धोद्रो पसेको रुख जस्तो हो रे। धोद्रो पसेको रुख हुन्छ नि, धोद्रो पसेको रुख जसरी हराभरा कहिले हुँदैन, त्यस्तै रागी महत्वाकांक्षा भएको अनि प्रतिस्पर्धाको भावना राख्ने व्यक्ति पनि धोद्रो पसेको रुख जस्तो हो। त्यसलाई जति मलजल गरे पनि, जे जे गरे पनि त्यसको परिपूर्ण शुद्ध एकदम प्रसन्न अनुहार देख्न सकिँदैन। यो असम्भव कुरा हो। र भागवतमा कस्ता व्यक्तिको अधिकार छ, कसले भागवतको रसलाई राम्ररी पिउन सक्छन्, लिन सक्छन् भन्दा निर्मत्सराणाम सताम, जो ईर्ष्या रहित, मात्सर्य रहित, अर्काले के खाए, किन खाए, कसरी खाए, के लगाए, कसरी लगाए, किन लगाए, यो भावनाले रहित, आफूसँग जे छ त्यतिमा सन्तुष्ट, यस्ता व्यक्तिहरू छन् भने उनीहरूले चाहिँ भागवतको आस्वादन गर्न सक्छन्। नत्र त्यो भावले, रागको भावनाले हामीलाई भित्र पस्न दिँदैन, तानिरहन्छ बाहिर। निरन्तर मनको र साधकको युद्ध भइरहेको छ। मनले निरन्तर संसारतर्फ तान्छ, साधक निरन्तर परमात्मातर्फ अग्रसर हुन खोज्छ। दुईटाको युद्ध छ। यो युद्धमा कसले जित्ने हो त्यो प्रयासमा भर पर्छ। हामी युद्धको मोर्चामा छौँ निरन्तर। यो साधनाको यो जो अभ्यास छ हिजोदेखि सुरु भयो, हिजो पूर्वाङ्गका कर्महरू भए र आज पाठ सुरु भयो, यहाँ सत्सङ्ग पनि सुरु भयो। यो 7 दिन यहाँ के चलेको छ देवघाट धाममा भन्दा ठुलो युद्ध चलिरहेको छ भन्ने बुझ्न पर्यो। घरमा बस्दाखेरि काठमाडौँ, पोखरा, हेटौँडा, नारायणघाट, वीरगञ्ज कहाँ कहाँदेखि आउनुभएको छ, उहाँ हुन्जेल खासै युद्ध थिएन। किन आत्मसमर्पण गरेपछि के को युद्ध? म भइगयो समर्पित भएँ भाइ भनेर हात उठाएपछि युद्ध हुने कुरो भएन। यहाँ चाहिँ युद्ध चलेको छ, यहाँ चाहिँ मनको र साधकको। किन व्यवहारमा हुँदा त मनसँग आत्मसमर्पण गरेर बसेको छ, तैँले जे जे भन्छस् त्यही त्यही मेरो हो, मैले अर्को केही त्यसमा विरोध गर्दिनँ, तैँले जे भन्छस् त्यही स्वीकार्य छ भन्थ्यो। यहाँ आएर चाहिँ मन खुसी गर्न पाइएन, विधिको अनुसार गर्न पर्यो। अब बिहान बिहानै उठेर कपाकप खाजा खाउँ जस्तो लाग्थ्यो होला, यहाँ पाइएन। व्रतमा दीक्षा लिएर बसियो भनेपछि मनले भनेअनुसार खान पाइएन। अब मनले चाहिँ सबैलाई अलग अलग एकदम आरामदायी महलहरू खोज्थ्यो होला, यहाँ एउटै कोठामा 15-20 जना सँगै बस्नु परेको छ। एउटाले घुर्छ, अर्कोले के गर्छ, अर्को राति उठ्छ, अर्कोले बत्ती बाल्छ, एउटा 8 बजे सुत्नुपर्छ अनि बिहान चाँडै उठ्छ 3 बजे, अर्कोलाई 11 बजे सुतेर 5 बजेसम्म निदाउनु पर्छ। विभिन्न स्वभावहरू मिल्दैनन्। ओहो गाह्रो भयो असाध्यै, दिन कटाउन गाह्रो छ, सबैलाई परिरहेको छ। खोज्थ्यो त मनले, पाइएन के अरे यहाँ त्यस्तो। फेरि विधिले के भन्छ भन्दा भूमिमा सुत्नुपर्छ भन्छ, यहाँ त खाटैमा सुताएका छन्, सबैले भुइँमा सुताउनु पर्ने वास्तवमा है, सबैलाई हलमा यहीँ ल्याउनु पर्यो के हो? विधिले त भूमि शयन भन्छ, भुइँमा सुताउनु पर्ने कुरो गर्छ। अब यहाँ भुइँमा सुताउने भन्ने हो भने आजै मान्छे भाग्ने बेर छैन, भो मेरो क्यान्सल, मेरो भागवतको अनुष्ठान प्रतिनिधि राखेर गुरु गराइदिनु होला। यो पण्डित प्रतिनिधि बाबुहरू पनि हाम्रा छोरा जस्ता नै हुन् है, अन्नदाता भयत्राता पञ्चायती पितरस्मिता, हामी यिनीहरूका आमाबाबु जस्तै हौँ, हाम्रा छोरा सन्तानै हुन्, यिनीहरूले प्रतिनिधि रूपमा हाम्रो गरे हुन्छ, हामी चाहिँ गयौँ हजुर भन्ने बेर छैन। तैपनि सकेसम्म विधिको अभ्यास गराउँ भनेर यहाँ प्रयास भइरहेको छ। तर विधि पनि कहिलेकाहीँ पुरा गराउन अलिक गाह्रै पर्दो रहेछ। जे होस्, यहाँ मनको र विधिको युद्ध छ। साधना भनेकै त्यही हो।
You are watching BM HD Television.